यही मोमो खाएर मेरो बुढी भइरहेको साह्रै खुसी।
फाइन इन्भाइरोमेन्ट रहेछ हौ यहाँ त है। आहा। वाउ, हाम्रो non veg platter. Hello guys, नमस्ते, welcome back to my YouTube channel. म आज धेरै पछाडि युट्युब भ्लग बनाइराखेको छु। सो लगभग 2 हप्तै भयो होला मैले भिडियोहरू नहालेको। सो मेरो व्यस्तताको कारण मैले चाहिँ भिडियोहरू हाल्न पाइराखेको छैन। निराश नहुनु होला साथीहरू। कतिपय साथीहरू त किन नहाल्नु भएको, हेर्न मजा आइरहेको थियो भन्ने पनि भेटिराखेको छु मैले हो। फ्यान त होइन, मतलब मेरो शुभचिन्तक हुन्छ नि, आफन्तजन तथा साथीभाइहरू, फ्रेन्ड्सहरूले भनिरहनु भएको हुन्छ। पछाडि एकदम कागहरूले स्वागत गरिराखेको छ होला। चराचुरुङ्गीहरू, साँझ पर्यो, अब बास बस्ने बेला भयो, त्यही त हो नि होइन, सबैलाई आफ्नो घरमा बस्न मन लाग्छ। त्यस्तै चराचुरुङ्गीहरू पनि दिउँसो जति चारो खोजे पनि बेलुका भने अब आफ्नो घरतिर लाग्छन्, त्यस्तै हो। सो आज चाहिँ के के कारणको भिडियो भन्नुहुन्छ भने, के को उपलक्ष्यमा भिडियो भन्नुहुन्छ भने, आज चाहिँ हाम्रो एनिभर्सरी। सो हस्बेन्डले मलाई अहिले भर्खरै कल गरेर बुढी रेडी हो, हामी एकैछिन बाहिर यसो डेटिङ जाने भन्नुभएको छ। सो म चाहिँ एक्साइटेड भएर हतार हतार भिडियो गरिहालेको। हजुरहरूलाई सुनाउन मलाई एकदमै धेरै हतार भयो। अनि त्यही हो, अब हामी यसो बाहिरतिर लाग्छौँ डिनर गर्नको लागि। अहिले चाहिँ रेडी हुँदै गर, म आउँछु भनिसकेको छ। उहाँ केही कामले गर्दाखेरि बाहिर निक्लिसकेको छ। सो म उहाँ आइसके पछाडि अनि हामी जाने बेलामा भिडियो गर्छु। अनि हजुरहरूलाई म यहाँको इन्भाइरोमेन्ट देखाउँछु ल। यस्तो दामी साँझ पर्न आँटेको चाहिँ मलाई यस्तो मनपर्छ क्या। सनसेट त भइसक्यो होइन, र पनि घाम डुब्न आँटेको म हजुरहरूलाई भिडियो देखाउँछु ल। हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ क्या। ओ my God, ल हेर्नुहोस् त, वाउ, दामी देखाएको छ दामी। यहाँ चाहिँ मकैहरू सबै घोगाहरू लागिसकेर यस्तो भइसकेको छ। चाहिँ यो आ दामी दामी, कस्तो दामी देखिरहेको छ यहाँ। सो त्यही हो गाइज। सो गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। अब एकछिन कहाँ जाने अरे बुढो? बुढो, ह्याप्पी एनिभर्सरी। हामीले त उयो नै गरेको छैन। Happy Anniversary, love you.
Same to you, बुढो। I love you too.
ल, ओ my God. ल अब चाहिँ हामी लाग्यौँ। अब कहाँ जाने उहाँले नै भनिन्छ, कहाँ जाने हामी?
अब गए पछाडि थाहा हुन्छ। एकचोटि हामी सर अगाडि बढौँ, कहाँ पुगिन्छ त्यहीँनिर आज हाम्रो।
सरप्राइजै सरप्राइज पो हुन्छ कि क्या हो सायद। ल हामी चाहिँ अब निस्किसक्यौँ। अनि त्यस पछाडि अब कहाँ जाने के गर्ने भन्ने कुरा चाहिँ उहाँले भन्छिन्छ। सो कहाँ जाने अरे भन्थ्यो नि एकचोटि मलाई अघि क्या फोनमा हजुरले के भन्थ्यो?
अब हामी यहाँबाट
इन्भिटेसन अरे क्या।
इन्भिटेसन भनेको इङ्ग्लिसबाट, नेपालीबाट चाहिँ निम्तो।
निम्तो। कहाँ जाने भनेर भन्दै थियो। ला हजुरले अहिले एकछिन म भन्छु भनेको भनेर भनिहाल्छु। अनि कहाँ जाने भनेर भन्दै कुराहरू भयो क्या गाइज हाम्रो। अनि त्यस पछाडि कहाँ जाने त भनेर भन्दाखेरि के अरे उहाँले चाहिँ के इन्भिटेसन जाने त भन्थ्यो क्या। अनि म त यस्तो छक्क परेँ, अरे इन्भिटेसन के रहेछ यो इन्भिटेसन कहाँ खुलेछ नयाँ भनिरहेको त भरे त इन्भिटेसन भने त कहाँ रे बुढो निम्तो।
निम्तो।
मैले त कमन सेन्सै लाइनँ। अनि फेरिको के भन्छिन्छ इन्भिटेसनलाई नेपालीमा के पो भन्छ मलाई त आउँदैन अरे क्या। अनि यसो इन्भिटेसनलाई के भन्छ, अरे इन्भिटेसनलाई त निम्तो भन्छ। म त निम्तो त हामी गएको पनि छैन नि त है, खुलेको कति भइसक्यो त्यहाँ। पहिला त्योभन्दा अगाडि कुन थियो त्यहाँनिर होटल?
निम्तोभन्दा अगाडि खोइ के पो थियो, मैले पनि बिर्सेँ।
अँ हो, त्यो हुँदाखेरि चाहिँ गएको थियौँ, एनिभर्सरीमै गएको थियौँ नि। अनि अब अहिले हामी चाहिँ हाइवेमा आइपुग्यौँ गाइज। कत्रो ट्रक खोलेर रहेछ, रोकेर रहेछ। अनि त्यस्तो रहेछ कुरो कहानी। अब के थाहा त्यतिखेर थाहा भएन। अनि अहिले चाहिँ हामी लगभग अब हाम्रो त अब नजिकै छ, लगभग कति 2 मिनट पनि लाग्दैन हो। सो 1 मिनटमा पुग्छौँ। अनि त्यहाँ पुगिसकेर म त्यहाँको सिन देखाउँछु। यस्तो बब्बाल आउँछ, चुक्ना आउँछ फोटो, चुक्ना दामी आउँछ photo. So see you there guys. ल यो चाहिँ हो निम्तो क्याफे, ए के हो क्याफे रेस्टुरेन्ट बार, अँ सबै हो। यहाँ चाहिँ हामी एकचोटि पसेको छैन। सो यस्तो एक्साइटेड छु म यहाँ बस्नको लागि। अनि यहाँ मुनि पनि देख्थेँ क्या कति धेरै फोटोहरू खिचेको ओरेको होइन। अनि सो मलाई पनि रहर थियो, आज पुरा भयो एनिभर्सरीमा। सो हामी अब लाग्दैछौँ माथि।
यहाँको के लाइट नबलेर हो कि? यहाँ हेर्नु न, यहाँ कस्तो दामी भ्यू छ क्या यहाँको। बुढो गइसक्यो त हजुर उता अलिकति। कसरी खिच्छन् यार मान्छेहरूले फोटो, कस्तो दामी। ए अँ दामी दामी। सो गाइज, हामी चाहिँ आइसक्यौँ। कता अरे इन्भिटेसन हामीले राखिदिएको नाम होइन, इन्भिटेसन, हाम्रो इन्भिटेसन आएर भन्नु अरे क्या।
निम्तो। यस, अब हामी पहिलो फुर्किला चढ्दैछौँ
ल हामी जाउँ माथि चढ्दैछौँ। साथ सधैँभरको।
सधैँभरको।
ल यो चाहिँ यस्तो छ एरियाहरू, गो गो, यस्तो छ, यस्तो दामी छ। एहे ल
फाइनली दिन्छु बुढो र म यहाँ आइसकेको छौँ।
Happy anniversary, I love you.
happy anniversary बुढो।
ए मेरो चाहिँ अनुहार छेक्यो तै पनि ठिक छ। ए माथि नै छ। ओके वेट गरौँ न त एकछिन। कस्तो राम्रो प्लान्ट्स। हामी चाहिँ माथिल्लो तलामा बस्ने भयौँ। म चाहिँ टोटली न्यू हो यहाँको, केही थाहा छैन आइडियाहरू पनि। सो प्लान्ट्सहरू पनि कति राम्रो रहेछ। आहा कति शीतल भयो। हाई, के छ खबर, के छ खबर? कति पछाडि भेट भयो है? यतै छौ तिमी? ए हो, त्यही त नि। ल bye bye, welcome to my vlog. Okay हस्, यहाँ बस्ने। कस्तो राम्रो फाइन इन्भाइरोमेन्ट रहेछ हौ यहाँ त है। आहाहाहाहाहाहा। ल हेर्नुहोस्, बब्बाल बब्बाल, नेचुरल हावा नै बेस्ट हो नि त।
एसी भन्दा बवाल छ नि त अब, होइन त?
कस्तो दामी रहेछ हो। एकदम मन पर्यो मलाई ठाउँ। ल माथिको चाहिँ अब तलको चाहिँ थाहा भएन। एउटा चाहिँ हाइवे रहेछ, टक्कसँगले राम्रो देखिन्छ। अनि यसको अनि यस्तो भयो
हाम्रो गाडी तल देखिरहेको रहेछ, यहाँबाट पनि यत्रो देखिँदो रहेछ।
हाम्रो गाडी। अनि कार कत्रो देखिन्छ त, ट्रक जस्तो देखिँदैन नि त। सो गाइस, हामी चाहिँ बसिसकेका छौँ। खालि सो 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 भन्दा हजुरहरू वाक्क दिक्क ब्याक्क भइसकिन्छ होला कि, तर के गर्नु, सबैभन्दा अगाडि भिडियो गर्ने बित्तिकै, क्यामेरा स्टार्ट गर्ने बित्तिकै सो चाहिँ आइहाल्छ। कहाँबाट आउँछ, कसरी आउँछ पनि थाहा छैन हो। अनि यस्तै छ। अनि हामीले चाहिँ केही कुराहरू अर्डर गरेका छौँ जुन एकछिनमा देखाउँछौँ होइन। Yes or no?
Yes it is.
Yes. अनि त्यही हो। अनि त्यस पछाडि हामी वेटिङमा छौँ। अनि अहिले चाहिँ हल्का भिडियो सिडियो गऱ्यौँ ओऱ्यौँ, फोटोसोटो खिच्यौँ ओऱ्यौँ, रमाइलो लाग्यो। तर इन्भाइरोमेन्ट
आज हाम्रो स्पेसल भनेको चाहिँ हामीले चाहिँ अब खानामा चाहिँ निम्तो आजको स्पेसल होइन, निम्तोको स्पेसल, अनि त्यस पछाडि वान सिजलर, अनि त्यस पछाडि वान प्लेट चिकन मोमो, अनि त्यस पछाडि विथ सफ्ट ड्रिङ्क, अनि त्यस पछाडि अर्को के छ भनेर भन्दाखेरि बुढो, अनि त्यस पछाडि ग्रिन सलाद भइगयो
त्यति
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
होइन। अनि त्यस पछाडि
ग्रिन सलाद जहाँ पनि आइहाल्छ नि फेरि।
मस्त जोक मारा रे या।
Etcetera etcetera.
अनि इन्भाइरोमेन्ट यति दामी छ भनिन्छ भने हो, नेचुरल हावा टक्कसँगले हावा आइराखेको छ हो। हामी टप फ्लोरमा छौँ माथि टक्क।
फ्यान नअन गरिकन हाम्रो त्यहाँको फ्यान घुमिरहेको छ होइन, कस्तो बवाल होला त।
होइन तर होइन, यो नेचुरल हावा उहाँ हेर्छु न, पत्ता पिपलको रुख हल्लिरहेको छ पुरै पत्ताहरू होइन।
त्यही त भनेको, त्यो फ्यान अन गरेको छैन तर त्यो आफै घुम्दैछ हावाले क्या।
हावाले घुमिरहेको रहेछ त्यहाँको फ्यान चाहिँ। अनि अहिले फेरि हाम्रो माइन्ड चेन्ज भयो। के भन्छ, नन भेज प्ल्याटरमा चाहिँ सबै मिक्स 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 आइटम्सहरू आउँदो रहेछ क्या। अनि त्यसमै मोमो आइसकेपछि त दीक्षा कटेललाई मोमो भएपछि पुगिहाल्यो होइन। मोमोको अनुहार मोमो चाख्न पाएपछि त पुगिहाल्यो। सो त्यो चिकन प्ल्याटर, नन भेज प्ल्याटरमा चाहिँ के के आउँदो रहेछ हामी अब हेर्छौँ। That is first time मेरो चाहिँ, हजुरको पनि फर्स्ट टाइमै होला सायद होइन।
के चाहिँ?
त्यो चिकन नन भेज प्ल्याटर के के भन्ने, खालि चिकन भन्न आउँछ
ए प्ल्याटर भनेको त अब यहाँको स्पेसलमा त्यहाँनिर त्यो उयो गर्दै होला। अनि हामीले अर्को के भन्छ, सिजलर भनेको छ नि,
जस्ट मिक्स सेटलाई भन्दो रहेछ, चिकन प्ल्याटर भन्छ। अनि भनेको छ। सो आएपछि देखाउँछौँ।
सिजलर भनेको छ।
अनि आज एनिभर्सरीमा हजुरलाई दुई शब्द भनिदिन्छु हाम्रो एनिभर्सरीको उयोबाट, केही पोइम आउँछ, केही पोइन्ट आउँछ भने पनि टक्क भन्दा नि हुन्छ।
हेलो सम्पूर्ण गाइजहरूलाई नमस्कार होइन। आजको हाम्रो विशेष आउटिङ चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो आज एनिभर्सरी हो। आज हाम्रो एनिभर्सरी स्पेसल भएको कारणले गर्दाखेरि आज हामी आउटिङ बाहिर गएर होइन, बुढाबुढी यसो टाइम स्पेन्ड गरौँ न, रमाइलो गरौँ न भन्ने उद्देश्यले चाहिँ हामी बाहिर आएका।
बाहिरको गाडीको साउन्ड आइरहेको छ होला, रोड नजिकै छ नि त।
आउँदा यो चाहिँ बन्द गरेको एसियन हाइवे हाम्रो ठक्क अगाडि नै पर्छ होइन। त्यही भएर यहाँबाट झ्याउ झुँ झ्याउ झुँ गाडीहरू कुदा कुदै गर्छन्। त्यही भएर हाम्रो नजिकै छ यहाँनिर होइन, हाम्रो यहाँनिर क्याफे निम्तो रेस्टुरेन्ट एन्ड बार होइन।
अलिकति साह्रो बोल्छु।
अनि त्यही भएर यहाँनिर हामी आज आउटिङको लागि आएको छौँ। दीक्षुलाई आज यो ड्रेसमा एकदम राम्री पनि देखिरहेको छ, म हेरिरहेको छु होइन।
Oh my god, thank you so much.
ऊ दीक्षुले यस्तो गरेर उसको ट्याटु पनि सो गर्यो हातको फाइनल्ली।
Tattoo show गरेको होइन, त्यो राम्रीवाला हुन्छ क्या केटीहरूको, अलिकति यस्तो गर्ने राम्रीवाला।
तर त्यो ट्याटु पनि छ नि, त्यो ट्याटु पनि मलाई एनिभर्सरीमै गिफ्ट गरेको हो नि मेरो बुढीले।
यो पनि एनिभर्सरीमै गिफ्ट हो, एनिभर्सरीमै।
यति कुरा चाहिँ फेरि मैले खुलाइदिएँ क्या अहिले भिडियोमा होइन।
यो गरेको पनि कति भयो, 3 वर्ष भयो नि, 3 वर्ष भयो।
3 वर्ष भयो फाइनल्ली होइन।
यो ट्याटु जिन्दगीभरको लागि नाम लिएर हिँडिराखेको छु गाइज। योभन्दा ठुलो प्रुफ के चाहियो? विकास जिन्दगीभरको लागि हजुरको नाम लिएर हिँडिरहेको छु म, सारा संसार मान्छेलाई देखाएर।
ओके छ त, तिमीले त यस्तो हातमा मात्रै लिएको छ कि दीक्षु बुढु त्यस्तो नाम, तर मैले त्यस्तो हात सातमा लिएको छैन नि फेरि।
हजुरले त्यो मनमा भन्न आँटेको होला होइन?
बाल मनमा हुनुपर्छ क्या, मनमा, बुझ्यो बुढो?
हिम्मत छ भने यसरी नै खुल्लम खुल्ला नाम लेखेर देखाएर हिँड्नु पर्यो क्या त्यो चाहिँ।
त्यो त दुनियाँलाई देखाउने नि, यसरी बाहिरबाट यसरी गरेर चाटेको माया र अनि त्यस पछाडि मनले मन ढुकढुकीले गरेको मायामा नि बुढो आकाशको र अनि त्यस पछाडि पातालको फरक पर्छ क्या।
भनेपछि मैले यहाँ देखाएर हिँडेको माया चाहिँ अब माया
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?
त्यो भन्नु खोजेको होइन मैले, त्यो भन्नु खोजेको होइन, तर पनि त्यसरी त्यो उयो गरेर देखाउने माया र त्यो गर्नुमा
देखाएको मात्रै हो त, अन्त फरक पर्छ भन्दा। Thank you.
निकै नै Different हुन्छ क्या बुढो।
हाम्रो सलाद आइसकेको छ, कस्तो नाइस देखियो।
ग्रिन सलाद, अब यो हाम्रो ग्रिन सलाद चट्ट पारेर यसरी टक्क गरेर सुरुमा एनिभर्सरी स्पेसल भनेर मेरो बुढीलाई म अलिकति कडाक्क
सुरुमा म पनि हल्लाखेरि ट्वाक्क पारिदिन्छु।
यस
सलाद चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हो। त्यस्तो भनिरहँदाखेरि अहिले एकछिनमा अनहेल्दी पनि पर्न सक्छ। सो एनिभर्सरी भएको कारणले इग्नोर। त्यति चाहिँ। कस्तो मिठो नि यो बिरेनुन, बिरेनुन होइन यो के भन्छ यसलाई, चटपटे मसला जस्तै छ त यो त।
होला सायद केही हो यो।
ए यो के हो भन्दाखेरि नि साथीहरू, त्यो केटाकेटीहरूले त्यो जलजिरा, त्यही भन्नु केटाकेटीहरूले उसमा हालेर खान्छ नि, जलजिरा टाइपको यो।
जलजिरा, जलजिरा,
यसमा हिङ पनि रहेछ।
जलजिरै हो यो।
होला मेरो माया लाग्छ कि लाग्दैन
यो कस्तो खालको क्वेसन हो?
भन्छ न पहिला, लाग्छ कि लाग्दैन भन्छ न।
तिमीले के सोचेर चाहिँ यो क्वेसन गर्यौ त्यो चाहिँ मलाई भन न अब।
यस कि नो चाहिँ भन्छ न, I need yes कि नो मात्रै।
डेफिनेटली यस नि।
त्यसो भए यो खोर्सानी खाएर देखाइदिन्छु। अब पिरो।
उयो बेला खोर्सानी हो पिरो अवश्य हुन्छ नि यार। आमा हा हु गरेर केही पनि गरिदिनु, भिडियो कट पनि नगर, केही पनि नगर, कन्टिन्यू छ यो भिडियो। आगो रहेछ खोर्सानी चाहिँ।
यो हो र हो, आगो यो कागती निचोर्छु, आगो रहेछ आगो। हाई, कति राम्री नानी नि। सो अब एकछिनमा आएपछि हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलका लागि हामी चाहिँ यो सलाद खाँदै गफ गर्दै बस्छौँ। Our time, our space. Okay guys. Wow guys.
Let's start.
Okay, so हाम्रो यो सिजलर आइहाल्यो। म हजुरलाई भिडियोमा अगाडि राखिदिन्छु। कुन Spoon हजुरले एउटा स्पुन लिन्छु।
Yes, ready? सुरुमा vegetable. Okay, yes yes, cheers.
सुरुमा cauliflower. एकछिन है। So guys, I'm trying. तातो होला।
First of all त see the cutting knife ल्याउ त बुढो।
कटिङ नाइफले उ गरे।
हो त नि। यस्तो नि।
Nice.
How is it? Fantastic.
Wonderful. This is so good, guys. बुढो, दिनभरिको थकान पछिको आनन्द होइन, के होला?
एनिभर्सरी।
जहिले एनिभर्सरी हुन्छ त। दिनभरिको थकान पछिको आनन्द भनेको आनन्दको खाना।
सुताइ। अनि सुताइ।
अनि सुताइ, रेस्ट।
खाना भन्दा पनि मलाई त्यो सुताइ चाहिँ बबाल लाग्छ है।
अनि हजुरको साथ। अनि हजुरको साथ, अनि हजुरको माया, अनि हजुरको विश्वास। यो विश्वास चाहिँ सधैँ कायम राख्नु होला कृपया। माया पनि है। आज केही गाउँदैन यसो कविता? गाओस् न हौ एउटा, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिउँ। केही सुनाइदिनुहोस् न कविताका हरफहरू, प्रेमिल शब्दहरू मेरो लागि, हाम्रो लागि। अर्को हातको। Thank you so much. पन्जा दुइटै हो कि एउटा हो?
एउटा।
ल, नेक्स्ट फुड आइसकेको छ। नेक्स्ट फुड पनि म हजुरलाई देखाउँछु ल। हेर्नुहोस्। This is my platter.
Set.
Set. अनि हुँदैन त यति खाएपछि तन्न, अफकोर्स।
त्यो उयो के अरे, यो मलाई त मुकबाङ भिडियो जस्तो पो लाग्यो बरु।
मुकबाङ?
मुकबाङ, अँ।
है?
ड्याङ्क ड्याङ्क उयो अगाडि राखेर हान्दैछौँ नि त।
हामी कहिले गर्ने हो मुकबाङ भिडियो बुढो?
अहिले नै हानिदिउँ न।
अब यो खाना खाँदा कहाँ त्यसरी हुन्छ त, होइन गाई? त्यो त मिल्दै मिल्दैन नि। यो रहेको छ हाम्रो नन भेज प्ल्याटर। अर्को चाहिँ हामीले खाइसकेका छौँ।
यो भनेको चाहिँ यो
खानलाई। I know. Mehndi लाग्नलाई घर लाउने कि क्या हो गाइस? अय्यो, कति हाँस्नु, पार्ट अफ जोक्स। मेरो त रबर पनि छ गाइस, यसैले यसो गरिदिन्छु म, तर पर्ने त पर्दैन, त्यही पनि यसलाई साइडमै राखिदिनु होला। We don't need.
We don't need.
We don't need, I don't need, we don't need, whatever. ल, हजुरहरूले देख्नुभयो, हामीले खायौँ ल।
खाएँ ल भन्ने एकजना दिदीको छ नि भिडियो त्यस्तै।
मोमो पनि हातैले खाने अब। यसरी। अचार चाहिँ
पन्जा बाँकी छ होइन, त्यो पनि अघि त्यहाँबाट मजाले धोएर आएको छ बेसनमा, नो प्रब्लम। त्यही त्यस पछाडि यो मात्रै छोएको हो।
बाबा, मोमो।
Mind blowing, extraordinary, fantastic.
यस्तो जुसी छ यो मोमो। यस्तो जुसी छ यो मोमो। कसम।
जुसी। यो मोमो रहेछ यस्तो जुसी, यो मोमो रहेछ यस्तो जुसी, यही मोमो खाएर मेरो बुढी भई आज साह्रै खुसी।
भने नि मैले, मेरो बुढो कवि। के भन्छ?
फुटे कवि।
होइन, तर हजुरको कविता यस्तो हुनु पनि कला हो नि बुढो, ट्यालेन्ट पो हो त। सो गाइज, हाम्रो चाहिँ अब लगभग खाइसकिएको छ, खान सकिएन। अनि खान नसकेपछि बाँकी राख्यो। अनि त्यस पछाडि उहाँ चाहिँ उठ्नै नसक्ने भएछ खाएर। आमामा, पेट पनि राम्रै भएछ।
म पनि यसरी ढल्केर त भएन गाइज, अहिले यहाँ भाँडा मोदाउँछन्। अब सो यस्तै छ, उठ्छ न आउँछ। कस्तो नौटङ्किज नौटङ्किज ओभरलोडेड भइसक्यो है। ल, अब हाम्रो एनिभर्सरी चाहिँ लगभग सक्यो। अब हामी वे आउट गरेर घर जान्छौँ, होइन त? त्यही हो। ए, कस्तो निन्द्रा लाग्यो जस्तो गरेको। अब चाहिँ 10 बज्न आँटिसक्यो। सो त्यही हो, लास्टमा अब फेरि पनि जाँदा जाँदै तल भिडियो इन्ड गर्ने कि यहीँ इन्ड गर्ने?
यहीँ इन्ड गर्ने, तल अब भिडियो नबनाउने।
हो, ल ठिक छ त्यसो भए। सो जाँदा जाँदै
बुढी, यो चाहिँ खाउ त, अलिकति कर जस्तो छ।
कर होइन, यो मायोनेज हो, म खान मन पर्दैन।
मलाई पनि मन पर्दैन एकदमै।
हजुरलाई इन्ड गर्छु नि त ल।
ल, यति भन्दै हाम्रो एनिभर्सरी यस्तै भयो।
यस्तै भयो।
नाइट आउट गऱ्यौँ होइन। अब क्यान्डल लाइट डिनर भन्दा पनि यो इलेक्ट्रिक लाइट डिनर गऱ्यौँ हामीले होइन। नेचुरल हावामा हामी तल एसी रुम थियो, एसी रुममा चाहिँ बसेनौँ। टक्क छेउमै पिपलको बोट छ।
ए, तल चाहिँ एसी रुम?
पिपलको बोटबाट सर मिठो हावा आइरहेको छ। हामी नेचुरल हावै हामी दिउँसोभरि चाहिँ क्या एकदमै यो अफिसमा एसीमा बस्दा बस्दा पुरै यो ह्याङ आउट भइरहेको हुन्छ।
साइड साइडमा फेनहरू पनि छ होइन? एसीको हावा अनि
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले आएर यसो होइन, let's enjoy गरौँ न भनेर आएको हामी होइन। फाइनल्ली अब सबै खानपिन भइसक्यो होइन, हामी अब जानु लागेको होइन।
समग्रमा भन्नुपर्दाखेरि खानाहरू चाहिँ राम्रो
एकदमै रमाइलो भयो होइन। एनिभर्सरी राम्रैसँगले बित्यो। ऊ उसको अफिसमा, म मेरो अफिसमा।
दिनभरि।
दिउँसोभरिको दिनचर्या हाम्रो जस्तो सुकै भए तापनि राति बुढाबुढी टक्कसँगले होइन भेटेर टाइम स्पेन्ड गरियो 3 घन्टा जस्तो होइन।
रातिको चाहिँ आनन्दमय भयो।
अब गए पछाडि भुक्क सुत्ने हो, गलिएको होइन्छ।
स्लिपिङ, बिहान उठ्ने हो, फेरि त्यही खायो पियो काम गऱ्यो हिँड्यो।
त्यही त हो। भोलिदेखिबाट आजको दिन बिहा थियो, भोलिको दिन बुहारी। बिहानै उठेर नुहाइधुवाइ गरेर किचनमा छिर्दै चिया कफी गर्दै ठिक भइहाल्यो।
त्यतिखेर है,
अब त्यो दिनलाई सोचेर होइन, आजभन्दा 4-5 वर्ष अगाडि सोचेर त काम छैन।
त्यतिखेरको मुमेन्ट अलिकति हो नि त।
त्यही कारणले गर्दाखेरि अब के हुन्छ भोलिको दिनमा अझै नयाँ कुरा हुन्छ भन्दै होइन,
नयाँको दिन, नयाँ काम, नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ ग्रो अप होइन।
जाँगरको साथ सँगै अब हामी उपस्थित हुने नै छौँ हजुरहरूमाझ। अब नबनाउनु युट्युब भिडियो च्यानल हामीले खोलिसक्यौँ, 200-300 सब्सक्राइबर हाम्रो भइसक्नुभयो। अझै पनि हाम्रो भिडियोलाई माया गरेर मन पराएर अझै बढिदिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ होइन।
अनि अस्ति 2 हप्ता जति भिडियो बनाउन नपाएकोमा चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु मनदेखि नै होइन।
त्यही हो।
समय व्यस्तताको कारणले अलिकति ढिला भयो होइन, अलिकति भ्याइएन भनौँ न, त्यस्तै त्यस्तै परेको थियो कामहरू। सो त्यही भएर हो। तर जति सक्दो हामीलाई पनि भिडियो बनाउन मनपर्छ हजुरहरूलाई होइन, इन्टरटेन गराउन, देखाउन, केही कुरा जानकारी हामीबाट पनि कुन कुन ठाउँ केही केही कुराहरूको जानकारी, हजुरहरूको कमेन्टबाट पनि नयाँ कुराहरूको जानकारी, हामीले लेसन पनि सिक्ने नै छौँ। यति भन्दै अब हामीले भिडियो इन्ड गऱ्यौँ। अब चाहिँ हामी लगभग अब जान्छौँ। So keep on watching guys, हामीलाई माया गरिदिनु होला।
Stay tuned, stay watching, stay loving. त्यही त हो।
ल बाई।